Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको one of the most important topic reduction फर्मुलाको most important question गर्नेछौँ। So obtain reduction formula for tan nx dx, hence evaluate tan power 6x dx. So हाम्रो रिडक्सन फर्मुलाबाट इम्पोर्टेन्टको अर्डर हेर्ने हो भने सबभन्दा धेरै रिपिट भएको क्वेसन चाहिँ tan nx dx हो। सेकेन्ड चाहिँ cosec nx dx, then sec nx dx, then cos nx dx, then sin. So सबभन्दा धेरै इम्पोर्टेन्ट भनेको tan हुन्छ, मोस्ट रिपिटेड tan र cosec। So अरू पनि सोधिराखेको हुन्छ, बट मोस्टली रिपिटेड चाहिँ tan र cosec हुन्छ। सो आज हामी tan nx को रिडक्सन फर्मुला डिराइभ गर्नेछौँ एन्ड इभ्यालुएट गर्नेछौँ tan power 6x dx. So let in is equal to integration tan nx dx. So tan x को पनि हामी सिमिलरली sin र cos जस्तै गर्छौँ। Tan in is equal to tan power n minus 2 गर्छौँ। अघिसम्म हामी n minus 1 गरिरहेको थियौँ x dx। So यो चाहिँ किन गर्छौँ भन्दाखेरि tan square x dx, tan square भनेको 1 minus sorry sec square minus 1 हुन्छ। सो त्यही भएर हामी स्क्वायर अलग गर्छौँ। So in is equal to integration tan n minus 2 x अनि tan square भनेको sec square x minus 1 हुन्छ dx। So त्यही भएर हामीले tan square separate गर्छौँ। So integration tan power n minus 2 x, so multiply गर्ने हो भने sec square x हुन्छ माइनस इन्टिग्रेसन अफ 1 छ भने tan power n minus 2 x dx हुन्छ। सो यसलाई चाहिँ हामी इक्वेसन नम्बर 1 भन्ने हो। एन्ड हामी इजीको लागि सो डाइरेक्ट सल्भ गर्दा पनि हुन्छ, बट हामी पुट गर्छौँ। सो फर्स्ट इन्टिग्रलमा so let tan x is equal to y put गर्ने हो भने इन फर्स्ट इन्टिग्रल यसमा मात्रै हामी पुट गर्छौँ। सो let put गऱ्यौँ भने इम्प्लाइज that, so यसको डेरिभेटिभ के हुन्छ, tan x को डेरिभेटिभ हुन्छ हाम्रो sec square x dx is equal to dy हुन्छ। सो देयरफोर सो हाम्रो इन्टिग्रेसनमा tan भनेको y छ अनि पावरमा के हुन्छ n minus 2, n minus 2। So अनि यहाँ dx छुटेछ, sec x dx, sec x dx भनेको त हाम्रो dy छ। सो sec x dx को ठाउँमा हामी dy put गर्छौँ। So is equal to, so यो चाहिँ हामी फर्स्ट इन्टिग्रल मात्रै सल्भ गर्दैछौँ, यो चाहिँ बाँकी नै छ। सो यसको डेरिभेटिभ के हुन्छ, y को पावर n integration y को पावर n minus 2 छ। पावर रुल युज गर्ने हो भने इन्टिग्रेसनमा हाम्रो के हुन्छ, पावरमा एउटा एड हुन्छ, n minus 2 छ भने प्लस 1 हुन्छ अपन, अनि अपनमा पावरमा एउटा एड हुन्छ n plus 2 plus 1 हुन्छ। सो यो भनेको त हाम्रो y को पावरमा n minus 1 अपनमा n minus 1 हुन्छ। सो y भनेको के छ हाम्रो tan x छ, न हामी रिप्लेस गरिदिन्छौँ tan power n minus 1 x upon n minus 1। So अब हामी यसको ठाउँमा फर्स्ट इन्टिग्रलको ठाउँमा 10 को power n minus 1 x upon n minus 1 put गर्न सक्छौँ। So then from equation 1, first इक्वेसनबाट in is equal to के थियो हाम्रो integration tan n minus 2x sec square x dx minus integration tan n minus 2x dx थियो। सो tan n minus 2 यो टर्म भनेको त यो छ। सो हाम्रो 10 को power n minus 1x upon n minus 1। So हाम्रो 10 को पावर nx integration हुँदा in थियो भने इन्टिग्रेसन 10 को पावर n minus 2x हुँदा हामी in minus 2 लेख्न सक्छौँ। सो यसको ठाउँमा हामी माइनस 10 को पावर n minus 2 छ भने in minus 2 लेख्छौँ। So I n minus 2, so which is reduction formula for tan nx। So अब चाहिँ हामी यो फर्मुला युज गरेर इभ्यालुएट गरेर हेर्नेछौँ। सो इभ्यालुएट tan 6x dx छ भने हामीले डिराइभ गरेको फर्मुला चाहिँ in is equal to tan को power n minus 1x upon n minus 1 minus n minus 2 थियो। सो now हामी यही फर्मुला युज गरेर इभ्यालुएट गर्नेछौँ सोलुसन। सो हाम्रो n हुँदाखेरि 10 को पावर n हुँदाखेरि in थियो भने अहिले चाहिँ हाम्रो पावरमा 6 छ। So I6 is equal to हामी यही फर्मुला युज गर्नेछौँ 10 को पावरमा n minus 1 6 minus 1 upon 6 minus 1 minus I n minus 2 छ भने 6 minus 2। So यो भनेको हाम्रो 10 को पावर 4 सरी 5 10 को power 5 upon 5x minus I4। Now अब यो टर्म चाहिँ हाम्रो इभ्यालुएट हुँदैन। So tan power 5x upon 5 minus, so यसको चाहिँ अब हामी इभ्यालुएट गर्छौँ। सो अहिले 4 छ भने 10 को पावर कति हुन्छ, 4 minus 1 भनेको 3 upon n minus 1 भनेको 4 minus 1 3 minus n minus 2 भनेको 4 minus 2 भनेको 2 हुन्छ। So 2 tan 5x upon 5 minus tan cube x upon 3 minus into minus plus हुन्छ। सो प्लस 10, अब 2 छ भने tan n minus 2, 2 minus 1 भनेको 1 x upon n minus 1 भनेको 1 minus I n minus 2 भनेको 2 minus 2 भनेको 0 हुन्छ। So I 0। So tan power 5x upon 5 minus tan cube x upon 3 plus tan x minus I naught भनेको इन्टिग्रेसन in हुँदाखेरि tan integration tan nx थियो भने अहिले चाहिँ I naught छ। सो I naught भनेको इन्टिग्रेसन tan को tan x को पावरमा 0 हुन्छ। So dx।
सो समथिङको पावर 0 भनेको 1 हुन्छ। So tan power 5x upon 5 minus tan cube x upon 3 plus tan x minus tan x को पावर 0 भनेको 1 हुन्छ। सो dx को इन्टिग्रेसन भनेको x हुन्छ। सो यसरी चाहिँ हामी इभ्यालुएट गर्न सक्छौँ। सो now अब चाहिँ हामी cot x को रिडक्सन फर्मुला निकाल्नेछौँ। So reduction formula for cot, cot को लागि पनि सेम नै हुन्छ। Let in is equal to integration cot nx dx, in is equal to integration cot को power n minus 2x dx, n minus 2 गर्ने हो भने cot square x dx. So now in is equal to integration cot power n minus 2x अनि cot square x भनेको हाम्रो के हुन्छ cosec square x dx minus 1 dx. So now अझ हामी पुट गर्नेछौँ इन्टिग्रेसन cot को power n minus 2x cosec square x dx minus integration cot n minus 2x dx. So put cot x is equal to y in first integral. यसलाई चाहिँ हामी इक्वेसन नम्बर 1 भनेर मानौँ। सो फर्स्ट इन्टिग्रलमा पुट गर्ने हो भने के हुन्छ, सो यसको पहिला हामी डेरिभेटिभ गरौँ। कसको डेरिभेटिभ चाहिँ माइनस कसेक हुन्छ है, याद हुनुपर्छ, कसेक मात्रै हुँदैन, माइनस कसेक हुन्छ। Minus cosec square x dx is equal to dy हुन्छ। सो अब चाहिँ हामी कसेक स्क्वायर x dx को ठाउँमा के लेख्न सक्छौँ, कसेक स्क्वायर x dx को ठाउँमा चाहिँ माइनस dy लेख्न सक्छौँ। यो माइनस चाहिँ उता लग्ने हो भने implies that therefore, so first integration के हुन्छ, cot n minus 2x cosec square x dx छ भने cot को ठाउँमा हामी y भनेर पुट गर्छौँ। इन्टिग्रेसन y को power n minus 2 cosec square x dx भनेको minus dy। So minus common झिक्ने, इन्टिग्रेसन y को पावरमा n minus 2 dy हुन्छ। सो now integration भनेको पावरमा एउटा घट्छ, y को पावरमा n minus 1 upon, sorry पावरमा एउटा एड हुन्छ, एड हुनु भनेको प्लस 1 हुन्छ। सो स्टेप वाइज गरौँ, प्लस 2 छँदैछ, प्लस 1 हुन्छ, अपनमा पनि पावरमा एउटा बढ्छ, n minus 2 plus 1। So यो भनेको माइनस छँदैछ, y को पावरमा n minus 1 upon n minus 1 हुन्छ। So from first integral, from first equation, from equation 1, equation 1 मा के थियो हाम्रो भन्दाखेरि in is equal to integration cot n minus 2x cosec square x dx minus integration cot को power n minus 2x dx थियो भने फर्स्ट इन्टिग्रल यसको ठाउँमा त हामी यो भ्याल्यु पुट गर्छौँ। सो माइनस y को पावरमा n minus 1 upon n minus 1। So अझ y भनेको हाम्रो फेरि y भनेको हामीले रिपुट गर्नु बाँकी नै छ, y भनेको त cot x हो। सो यहाँ पुट गर्दा पनि हुन्छ, सेकेन्ड स्टेपमा पुट गर्दा पनि हुन्छ। So minus cot n minus 2, so यसलाई चाहिँ हामी I n minus 2 लेख्न सक्छौँ।
N हुँदाखेरि IN थियो भने n minus 2 हुँदाखेरि n minus 2। So IN भनेको माइनस माइनस y भनेको cot को power n minus 1 x upon n minus 1 minus I n minus 2. So which is reduction formula for cot x. So यसरी चाहिँ हामी रिडक्सन फर्मुला निकाल्न सक्छौँ। यसको पनि सिमिलरली चाहिँ इभ्यालुएट गर्न सकिन्छ। सो लास्टमा चाहिँ हामी मोस्ट इम्पोर्टेन्ट केही इन्टिग्रेसनको फर्मुलाहरू लेख्नेछौँ। सो इभ्यालुएट गर्दाखेरि चाहिन्छ, यदि I 1 आयो भने हामीले I not आउँदाखेरि के गरेका थियौँ? I not आउँदाखेरि I को पावरमा, सरी, इन्टिग्रेसन साइन x को पावरमा 0 dx गरेर यसरी साइनको पावर 0 भनेको 1 हुन्छ, dx हुन्छ अनि dx को इन्टिग्रेसन x हुन्छ भनेर गरेका थियौँ। सो if evaluate गर्दाखेरि यहाँ I 0 नआएर 1 पनि आउँछ, जसरी I को पावर 7 भएपछि I 7 निकाल्नु परेपछि यस्तो केसहरूमा। सो यसको लागि इम्पोर्टेन्ट फर्मुलाहरू। सो यदि cot x dx को इन्टिग्रेसन चाहिन्छ भने यसको इन्टिग्रेसन भनेको log sin x हुन्छ। इन्टिग्रेसन cosec x आउँछ भने, cosec x dx आउँछ भने log cosec x minus cot x हुन्छ। इन्टिग्रेसन sec आउँछ भने, sec x dx आउँछ भने log sec x plus tan x हुन्छ र इन्टिग्रेसन tan x dx आउँछ भने log cos x हुन्छ। सो यसरी चाहिँ हामी इन्टिग्रेसन गर्न सक्छौँ। सो नेक्स्ट भिडियोमा हामी cosec र sec को गर्नेछौँ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.